अहिले त आफूलाई नै बाटोमा अनुशासित हुनु मन लागेको छ क्या। पहिला पहिला लाग्दैन थियो, सरकारै बिग्रिएको छ त म किन सप्रिने टाइपको थियो क्या। जीवन आज हो, यो फिलोसफी होइन के होइन, मैले चाहिँ यही भन्छु, आज खुसी भएर बाँचेँ भने मेरो लाइफ सफल हो क्या। किन मेरो सधैँ आज हुन्छ नि। सुशील सुवना तैँले लिस, उनी म्याच हुन्छ नि त यसमा, उनी त सहरमा बसेकी, यिनले त राम्रोसित भैँसी चिन्दैनन्, गाई चिन्दैनन्, खेत चिन्दैनन्, हँसिया चिन्दैनन्, त्यो होइन रहेछ। कति मेहनत गरेकी छिन् भने सुटिङ हुनुभन्दा अगाडि महिना दिन अगाडि गएर गाउँलेहरू।
दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई the Cinemax सोमा स्वागत छ। म विशाल पुरी। आज हामी परालको आगोको कुरा गर्दैछौँ, जसमा हामीसँग डिठ्ठासाब ऊ बेलाका एकदमै चर्चित टेली श्रृङ्खलाका कलाकार किशोर भण्डारी अर्थात् डिठ्ठासाब हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यति बेला के गर्दै हुनुहुन्छ? परालको आगो चैत वैशाख 11 गतेबाट प्रदर्शनमा आउँदैछ।
यति बेला त्यही परालको आगोको प्रोड्युसरले लिया जतिकै प्रेसर मैले पनि लिएको छु, ढुकढुक भएछ मलाई पनि, किनभने 5-6 वर्षपछि म अभिनयमा फर्किएको, परालको आगो नैबाट सुरु फेरि गरिरहेको छु। विगत 4-5 वर्ष म अन्त्य अल्मलिएर त्यो आएको छु। विशुद्ध नयाँ टाइपको भनौँ, मैले अहिलेसम्म नगरेको एक्टिङहरू परालको आगोमा गर्न पाएको छु। त्यसको लागि चाहिँ म एक्साइटेड छु त्यसको लागि। र अनि अलि एक दुईवटा सिरियलहरूको कामहरू, अरूको सिरियलहरू खेल्ने काम चाहिँ कन्टिन्यू भइरहेछ।
परालको आगोमा कस्तो भूमिकामा हुनुहुन्छ? कसरी 6-7 वर्षपछि कमब्याक गर्दै हुनुहुन्छ, कस्तो भूमिका मार्फत?
परालको आगोमा अब परालको आगो एउटा ऐतिहासिक, हामीले त पढ्दाखेरि नै पढेको विषय हो, चलचित्र पनि हेरेका हौँ। त्यो चलचित्रको कथा सबैलाई थाहा छ, हेर्ने जति सबैलाई उ नि। त्यो मध्ये चाहिँ त्यहाँ चाहिँ चामे भन्ने मेन क्यारेक्टर, उसको बुवाको क्यारेक्टर गरिरहेको छु मैले। जो चाहिँ अलिकति सामाजिक छ, राम्रो छ। अब त्यो चाहिँ अरू बाँकी मैले के गर्छु, कसरी गरेको छु भन्ने कुरा चाहिँ सिनेमा हेर्दा थाहा भइहाल्छ।
सकारात्मक छ कि नकारात्मक छ?
म एकदम सकारात्मक, पोजिटिभ छ, पोजिटिभ सेन्टिमेन्ट, एउटा भनौँ न घर बिगार्दै गरेको छोराको बाको भूमिका, अलि
मैले घर सम्हाल्नु
बा बनेको छु म चाहिँ, बा।
भनेपछि घर सम्हाल्नु भएको छ, छोराले बिगार्न लागेको तपाईँले
त्यहाँ सिनेमाहरू लगभग त्यस्तै त्यस्तै सन्तान छोरा छोरीको लागि बाले कतिसम्म छोड्न सक्छन्, त्याग गर्न सक्छन् भन्ने कुरा एउटा मेटाफोर शैलीमा अलिकति फिलले देखाएका छौँ हामीले त्यसमा, डायलगबाजी भन्दा।
कुरा हालिहाल्नु। छोराछोरीको लागि बाँकी हो त तपाईँको विचारमा, तपाईँको नजरमा, तपाईँको भोगाइमा?
छोराछोरीको लागि बा मार्गदर्शक, उनीहरूको जीवनको पिल्लर, खम्बा हो। बा सही भयो भने छोराछोरीहरूको जीवन वास्तवमै एउटा क्रिएटिभिटी पनि हुनसक्छ, एउटा सुखमय हुनसक्छ, अग्रसरता हुनसक्छ, काम गर्न सक्ने हुनसक्छ। त्यो बाको कल्चर र बाको सोच अनुसार साँच्चै नै छोराछोरी अलिकति एडभान्स त समयअनुसार उनीहरू हुन्छन् नै, तर गाइडलाइन चाहिँ बाले नै गराउनुपर्छ र गाल बनाएका बाको गाइडलाइनमा हिँडेका बच्चाहरू छोराछोरीहरू असफल हुँदैनन् भन्ने मलाई लाग्छ।
यो 6 वर्षको बिचमा कता केमा व्यस्त हुनुभयो त अलिक पछि कुरा गरौँ। कसरी जोडिनु भयो 6 वर्षपछि परालको आगोमा?
परालको आगोमा मैले एउटा झ्याउकिरी भन्ने सिरियल चाहिँ लगभग लगभग 12-15 भागको युट्युबमा आफै घर बसेर गरिरहेको थिएँ। त्यसमा एउटा क्यारेक्टर थियो, मेरो गेटअप थियो। त्यो गेटअप चाहिँ हाम्रो प्रोड्युसर सुशील पोखरेल, त्यो चाहिँ मेरो अनन्य मित्र, मेरो साथी, सँगै पढेको हामी। तर उसले म यो सिनेमा लाइनमा हुँदै उसले सिनेमा बनाउँदै गर्दा पनि मलाई उसले कहिल्यै सम्झेको थिएन र म पनि तँ फिल्म बनाउँछस् मलाई किन सम्झिन्नस् भनेर मैले कहिले पनि नभनेको। तर एक दिन एक्कासी मलाई उसले अफर गर्यो, तर यो गेटअप अझ अझ राम्रो बना, यो गेटअपमा तैँले काम गर्नुपर्छ परालको आगोमा भनेर एक दिन फोन गरेर भनेपछि म एक्साइटेड भएँ। अनि त्यसपछि प्रक्रियाहरू अगाडि बढ्यो। लगभग लगभग त्यो क्यारेक्टरमा म गर्न सक्छु भन्ने भएपछि ल गरौँ भनेर अलिक समय लगाएँ मैले। सकिनँ भने किन गर्नु होइन, किनभने प्रकाश सपुतको बुवा बन्नलाई र कुलदीप अधिकारी जो जेठो छोराको भूमिकामा छ उसको बुवा बन्नलाई लगभग यति नै हामी तिनैजना उस्तै उस्तै उमेरका भनौँ, अलिकति कान्छा भए पनि भएपछि मैले त बाको भूमिका बन्न चाहिँ मैले गेटअपलाई ध्यान दिएँ, मेरो क्यारेक्टर यसरी गर्दा राम्रो हुन्छ भन्नलाई, अनि बल्ल अनि म गर्छु भनेर त्यसरी तयार भएँ। मैले टाइम लिएँ, लगभग असारतिर कुरा हुँदा, असार नै होइन जेठतिर कुरा भयो, अनि भदौमा सुटिङ हुने टाइमसम्म म लगभग रेडी भएँ भनौँ न। सिनेमामा जति क्यारेक्टर आउँछ त्यसको लागि अलिक मेहनतै गरेको छु मैले चाहिँ।
छायाङ्कन स्थलका रमाइला किस्साहरू सुनौँ न, कस्तो भयो परालको आगोको त सुटिङ सेटमा?
छायाङ्कन स्थलको कुरा लगभग धेरै मान्छेहरूले मेरो फेसबुक पनि हेरेर रमाउनु भएको छ क्या। तर छायाङ्कन स्थल लगभग 22 दिन बिताइयो हामीले, मैले 2 सेड्युल गरेर 22 दिन बिताउँदाखेरि म चाहिँ मेरो पर्सनल लाइफका प्रेसरहरू सुद्धा पुरै बिसाएँ क्या मैले। भनेको एउटा स्वर्गको टुक्रामा म एकदमै एउटा छुट्टी मनाउन गएको जस्तो फिल गरेर आरामले, अनि सुटिङ पनि एकदमै राम्रो स्वाद र अनि अलिकति पानीहरू परेर चाहिँ कामलाई अलिकति डिस्टर्ब पनि भयो, टाइम पनि लाग्यो। तर जति टाइम लाग्यो, जति पानी परे पनि त्यो दृश्य खिच्नलाई हाम्रो डाइरेक्टर लक्ष्मण सुनारले, प्रोड्युसरले, कसैले पनि त्यसलाई प्रेसरको फिल नलिकन होल्ड गरेर हेरेर कुरेर त्यो पिक्चरहरू निकाल्नु भएको छ। अब मेरो बसाइ त झन् त्यहाँ त म त होलिडे मनाउनै गएको जस्तो। साँच्चै भन्नुपर्दा धारापानी एकदमै एकदमै स्वर्गैको टुक्रा हो। त्यहाँ त हामी कोही मान्छे छुट्टी मनाउन विदेश जाने होइन क्या, त्यस्तो ठाउँहरू छ नेपालका धेरै ठाउँहरूमध्ये स्वर्गका टुक्रा जस्तो आनन्द लाग्दो, त्यहाँ गएर बस्नु भन्छु क्या म चाहिँ। त्यस्तो राम्रो ठाउँ छ धारापानी।
प्रकाश सपुतको बुवा बन्दै गर्दाखेरि चाहिँ कस्तो भयो?
कस्तो हुनु अब एउटा क्यारेक्टर प्रकाश सपुत र सँग मैले स्क्रिन सेयर गर्न पाएँ। मैले एउटा राम्रो कलाकारको, राम्रो गायकको, त्यत्रो स्टारडम भएको, फेम भएको कलाकारको बुवा भएर काम गर्न पाउँदा चाहिँ मलाई पनि खुसी लाग्यो। अनि अर्को चाहिँ मलाई के टफ चाहिँ भएको थियो भने प्रकाश सपुत, सौगात मल्ल, सुहाना, सिर्जनाहरूको अगाडि कामले म सिनियर हो होइन। अब मलाई उनीहरूको अगाडि चाहिँ मलाई के फिल हुन्थ्यो भने मैले चाहिँ राम्रो नगरौँला कि, उनीहरूको अगाडि म अलिकति फितलो होला कि भन्ने म त्यो कुरा चाहिँ हुन्थेँ। ओ प्रकाश अगाडि छ अब के गर्ने होला, त्यो चाहिँ भएको होइन। मलाई यिनका अगाडि चाहिँ मैले पनि राम्रो, अझ मेरो पर्फर्मेन्स राम्रो हुनुपर्छ है भन्ने चाहिँ आफैले आफैलाई प्रेसर फिल चाहिँ गर्थेँ मैले।
22 दिन सँगै बसेर काम गर्दै गर्दाखेरि प्रकाश सपुत चाहिँ तपाईँलाई कस्तो लाग्यो? कस्तो कलाकार हो?
हौ, मैले यो चाहिँ भन्नै पर्छ, प्रकाश सपुतलाई बाहिर फेर कुनै ठाउँमा देखिएका भोगिएका अरूले भनेका कुराहरू हामीले सामाजिक सञ्जालमा सुनेका कुराले भन्दा ऊ साँच्चै नै फरक, एकदमै फरक, एकदम इनर्जेटिक, एकदमै उसले जानेको कुराहरू हामी सेयरहरू गर्थ्यौँ, मैले जानेको कुरा म सेयर गर्थेँ। हामी साँच्चै नै परिवार जस्तो भएर उसले मलाई दाई सम्बोधन गरेर दाई यस्तो यस्तो भन्थ्यो, मैले पनि भाइ यो चाहिँ क्यारेक्टरलाई यस्तो चाहिँ गरौँ, यो चाहिँ लुगा लगाउनु पर्छ, यसरी चाहिँ गर्नुपर्छ भने ऊ पनि गाउँमा हुर्केको, म पनि गाउँमा हुर्केको भएर हामी सेयर गर्थ्यौँ। जति बाहिर सुनेको भन्दा चाहिँ वास्तवमा प्रकाशसित काम गर्दा त्यो पर्दा पछाडि हामीले गर्ने रमाइलोहरूले चाहिँ इनर्जेटिकै हुन्थ्यौँ र एकदमै कुल, एकदम रमाइलो जली मान्छे हो। त्यो जति अरूले भनेको प्राउडी के के भनिरहेको सुन्छु नि म, हुन त अब एउटा पर्फर्मर भएर अथवा एउटा कलाकार भएर बाटोमा हिँड्दा सबैले ओ प्रकाश भनेर बोलाउँदाखेरिका कुराहरूलाई भन्या होलान्, तर नजिक हुँदा चाहिँ वास्तवमा प्रकाश राम्रो मान्छे हो मेरो लागि चाहिँ। प्रकाश, सौगात सबै के एउटा हाम्रो त फ्यामिली जस्तै भइएन त्यत्रो दिन बस्दा।
सुहाना थापा अलिकति।
सुहाना त छोरी जस्तै लाग्यो मलाई, छोरी नै हो। किनभने झर्ना थापा हिरोइन भएर आउँदा अझ भनौँ भने झर्ना थापा र मेरो हाम्रो प्रोड्युसर सुशीलजीको त हामी त लगभग लगभग क्लासमेट जस्ता हौँ होइन, एउटै वर्ष हो हामीले आइए पढेका।
हो।
उहाँ पिके पढ्नुभयो झर्ना थापाको आमा, ए झर्ना थापा, सुशील र म चाहिँ आरआर पढेको, तर त्यो वरिपरि नै कलेज भएको भएर एकअर्कालाई चिनजान पनि थियो हाम्रो पहिल्यैदेखि। अनि हाम्रो तिमी तँको सम्बन्धै हुन्थ्यो भने सुहाना त मेरो म दोस्रो फिल्म हो नि सुहानासँगको त, ए मेरो हजुर मैले गरेको थिएँ नि त पहिला, अनि सुहानालाई त पहिल्यैदेखि चिनेकै हो, अनि छोरी जस्तै अब त्यति नजिक भएर जिस्किने रमाइलो गर्ने चाहिँ छोरीहरूसित अलि हुँदैन।
भनेको जस्तै साथीसित गरे जस्तो व्यवहार भन्दा नि ऊ चाहिँ अनि बा नै भन्थ्यो, बा के छ भन्थ्यो, त्यही हो। म ससुरा बाको क्यारेक्टर भएर उसले त्यो त्यतिखेर नि बा ठिक छ भन्थ्यो उसले, त्यति नै हो।
तपाईँ त अब झरना थापासँग पनि सङ्गत गर्नुभयो, अहिले सुहाना थापासम्म आइपुगिसक्नुभयो होइन। उहाँहरू दुईजनासँग फरक चाहिँ के पाउनुभयो, आमासँग र छोरीसँग अनुभव काम गर्दाको?
त्यो यस्तो भयो, एउटा समयको फरक चाहिँ भएको हो छ। जस्तै झरना थापा हिरोइन हुँदा म कमेडियन भएर धेरै फिल्म सँगसँगै भएको छ क्या, दुई चारवटा फिल्म हामीले पहिला नै खेलिसकेकै हौँ। अनि झरना सुपरस्टारै थियो त्यो टाइममा, अब हामी चाहिँ स्ट्रगल गर्दै थियौँ भनौँ न। भनेको अब हामी भने चाहिँ त्यो स्टार भन्ने चिज चाहिँ हामीमा कहिले पनि आउँदैन, हामी अभिनेताहरूलाई होइन। उहाँहरू हुँदा काम गरेको र यो के फरक छ भने उसको एज पनि बिस्तारै हामीसँगै काम गर्दा हामी चाहिँ त्यो टाइमका मान्छेहरू अलि रेस्पोन्स फिल, अलिकति जिम्मेवारीपूर्ण, अलिकति डेप्थमा सोचिरहन्थ्यौँ भने सुहानासित चाहिँ उनी सानै छन्, उनी केटाकेटी छन्, अनि उनी फेरि के छ भने उनी त सबैजना गार्जेन भेटेछिन् नि त्यहाँ होइन। हामी चाहिँ हाम्रो क्यारेक्टर र हाम्रो चिजलाई डाइरेक्टरहरूसित नि धेरै नबोल्ने, यताउति आफ्नै किसिमले कस्तो गर्ने होला भनेर सोच्नुपर्ने हाम्रो अवस्था, एक्लै थियौँ नि त हामी। भने सुहाना चाहिँ सबैजना गार्जेनको अगाडि काम गर्दै थिइन्, उनलाई चाहिँ त्यो सजिलो थियो होइन। झरनालाई त्यो सजिलो थिएन जस्तो लाग्छ मलाई। उनले जे गरे पनि जति गरे पनि म अझ गर्छु अझ गर्छु भन्ने टाइम थियो नि त त्यो बेलाको, स्ट्रगलै जस्तो क्या हाम्रो लाइफ त। म अहिले यो एजमा पनि म स्ट्रगल गरिरहेको जो छु जस्तो लाग्छ, तर मेरो पछिको पुस्ताले चाहिँ हामीहरूको साथ पाउँछन् र त्यो स्ट्रगल भन्दा नि उनीहरू चाहिँ त्यसलाई अझ मूर्त रूप दिन खोज्लान्, तर गार्जेनको अगाडि बसेर काम गरिरह जस्तो दुईजनामा फरक चाहिँ त्यति नै हो। तर अनुहार यो काम गराइ होरी यताउति बबाल दुवैजना सेम। साँच्चै भन्यो भने दुईजनालाई त अब सुहाना यदि बुढी बनाएर खेल्न पऱ्यो भने झरनालाई ल्याएर खेलाइदिए आनन्द हुन्छ, त्यस्तो राम्रो क्या त्यो दुईजनाको ट्याक्क मिल्दो छ क्या। झरना त्यो बेलाको झरना अहिले सुहाना देखिन्छ।
सुशील पोखरेलको कुरा सुन्नु त, अब तपाईँको त साथी, उहाँ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
सुशील अब यो अहिले जतिजनाको कुरा गरियो त्यो थोरै बसाइका कुरा हुन् भने सुशीलसितको मेरो सम्बन्ध चाहिँ अब जुगदेखिकै भयो क्या। कलेज पढ्दाका उरन्ठेवालापनदेखि आज परालको आगोसम्म आउँदा ऊ र म त तर ममा नै हो। र सुशील चाहिँ जसले हेर्दा उसको लुक्स वाइज जे देख्दा जे फिल गर्लान्, तर he is a great person यो फिल्म इन्डस्ट्रीको लागि। ऊ जस्तो प्रोड्युसर नि मैले कति फिल्म, मेरो लगभग लगभग 80-90वटा फिल्म मैले गरिसकेँ, साना ठुला रोल गरेर होइन। अरू गलत भन्न खोजे होइन है मैले यतिखेर, तर सुशील जस्तो प्रोड्युसर चाहिँ यो इन्डस्ट्रीमा धेरै हुनुपर्छ क्या सबैजनाले। सुशीलसित अरू प्रोड्युसरले नै सिक्नुपर्छ, किनभने सुशीलको सबभन्दा पहिलो कुरा के छ भने टिममा ऊ म प्रोड्युसर भन्ने कुरै छैन क्या, ऊ आफै पनि काम गर्ने जस्तै भएर सबैको पिर मर्का बुझ्ने मान्छे, अझ सबभन्दा पारिश्रमिकको कुरामा यति क्लियर ऊ मान्छे, अनि फिल्म मेकिङको पनि भित्र डेप्थमा पनि जस्तै भनौँ न यो चिज चाहिँ मलाई चाहिन्छ भनेर माग्न सक्ने मान्छे भनेको प्रोड्युसर हुनलाई चाहिँ फिल्म उसले पनि जान्नुपर्छ क्या। यहाँ त पैसा हालिदिएर प्रोड्युसर हुनु भनेको त त्यो त लगानीकर्ता भयो नि होइन, लगानीकर्ता होइन प्रोड्युसर, निर्माता हुनु पर्यो। निर्माता भने बनाउने मान्छे हुनु पर्यो क्या। त्यो चाहिँ सुशीलमा एकदमै परिपक्वता छ। हुन त अब त्यत्रो 12-13वटा फिल्म गरिसकेका मान्छे 7 वर्षपछि फर्केर परालको आगो जस्तो ऊ आफ्नो फर्मेटबाट बाहिर आएको छ। फेरि उसले बनाउने फिल्महरू र यो अहिले फरक छ। यो अहिले उसले यो चिजलाई गर्नु भनेको म त यति खुसी छु नि, सुशीलले सोच्यो है, केही प्लान बनायो इन्डस्ट्रीको लागि, देशकै लागि एउटा राम्रो फिल्मलाई मान्छेले बिर्सिसकेका थिए नि त परालको आगो एउटा ऐतिहासिकलाई हराउँदै गइसकेको चिजलाई फेरि रिबुस्ट गरेको छ, राम्रो गरेर अगाडि ल्याएको छ। यो चिज यदि सुशील पोखरेल भन्ने मान्छेले यस्तै सिनेमाहरू बनाउँछ भन्ने हामीलाई लाग्छ भने उसलाई हामीले जोगाउनुपर्छ, उसलाई एकदमै सक्सेस बनाउनुपर्छ भन्ने मलाई लाग्छ। राम्रो प्रोड्युसर हो।
तपाईँलाई थाहा होला यति बेला परालको आगोको टिजरले त एकदमै धेरै चर्चा पायो होइन, झरना थापाको छोरी सुहाना थापाको त एकदमै धेरै झनै चर्चा भयो होइन।
पायो।
अब तपाईँले त फिल्म त्यत्रोसँग काम गरेपछि तपाईँलाई त थाहा छ फिल्म कस्तो बनेको छ भनेर होइन। अब टिजरभन्दा अझ दमदार छ कि के छ परालको आगो?
सिनेमा मैले आफूले खेलेको भएर होइन, सिनेमा लगभग लगभग आफ्नो डबिङको हेर्ने बाहेक फेरि सुटिङहरू यी सबै हेर्दै हेर्दै गानासम्म सबै हामी त्यहीँ हुँदै गरिएका कुराहरूलाई हेर्दा साँच्चै भन्नुपर्दा विशुद्ध नेपाली सिनेमा यो टेक्नोलोजी र यो चिज यो तरिकाले प्रेजेन्टेसन गर्न सकिँदो रहेछ भनेर एउटा पढ्ने विषय बन्छ ल यो परालको आगो, त्यति दमदार छ। यसलाई यो सिनेमा त नेपाली कल्चर हेर्नलाई कति कुरा बिर्सिएका कल्चरहरू के छोडिएका भनौँ न, परालको आगो आफै 100 वर्षभन्दा अगाडिको कथा हो। आज पनि हाम्रो गाउँठाउँमा त्यही नै कल्चर चलेका हुन सक्छन्, छन्, अलिकति एडभान्स होला। त्यो चिजलाई त्यो बेलाको समयलाई आजको समयसँग म्याचिङ गरेर एउटा छुट्टै किसिमको प्रेजेन्टेसन चाहिँ हाम्रो डाइरेक्टर लक्ष्मण सुनार, राइटर सुशील देवकोटा, उहाँहरू सबैले मेहनत गर्नुभएको होइन। त्यो चिजले चाहिँ साँच्चै अझ भनौँ न सुहानाको एक्टिङको लागि चाहिँ म अझ भन्दैछु, जोड्न लाग्यो। सुहाना सहरमा जन्मेकी हुर्केकी मान्छे, कथा गाउँको, मलाई पनि डाउट लागेको थियो कि सुशीललाई।
हो, भकारा सर्नेदेखि लिएर के त्यो एउटै हो।
सुहानालाई मैले सुशीललाई भने सुशील सुहाना तैँले लिस, उनी म्याच हुन्छ नि त यसमा, उनी त सहरमा बसेकी, यिनले त राम्रोसित भैँसी चिन्दिनन्, गाई चिन्दिनन्, खेत चिन्दिनन्, हँसिया चिन्दिनन्, त्यो होइन रहेछ। कति मेहनत गरेकी छिन् भने सुटिङ हुनुभन्दा अगाडि महिना दिन अगाडि गएर गाउँलेहरूसँग घाँस काट्दै, गाउँलेहरूसँग भकारो सोर्दै त्यसरी बसेर वास्तविक त्यो जीवनसित अध्ययन गरेर अनि कथासित म्याचिङ गरेर उनले काम गरेकी छिन्। कुनै पनि डाउट गर्ने ठाउँ छैन, त्यति मेहनत आर्टिस्टले गरेको छ यसमा। भनेपछि यो परालको आगोलाई मूर्त रूप दिनलाई कति मेहनत गरिएको छ, कति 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 स्क्रिप्टलाई नै उनीहरूले 1 वर्ष जति लगाएको छ, कलाकारहरूले टाइम दिएको छ यसमा। यो परालको आगोलाई जीवन्त बनाउनलाई दर्शकहरूले हेर्दाखेरि खोटै नआओस् भनेर गर्नुपर्ने जति सबै गरेका छन्। विशुद्ध एकदमै यो परालको आगो चाहिँ ऐतिहासिकतामा एउटा इतिहासलाई पोलिस, सुनको पोलिस गरेको छ क्या। साँच्चै आनन्द लाग्दो सिनेमा हेरुन्जेल कुल फिल, आनन्द आनन्द लाग्दो, कुनै डिस्टर्बनेस नभएको त्यो सिनेमा बनेको छ।
अहिले त अब नेपाली फिल्म जगतमा अलिक बढी रुवाउने, जति धेरै रुवाउन सक्यो त्यति धेरै चल्छ भनिन्छ, चलिरहेको पनि छ होइन। परालको आगोले चाहिँ कतिको रुवाउँछ के छ?
परालको आगो पहिला पनि सबैजनाले देख्नुभएको पढ्नुभएको कथा हो। अब यसमा चाहिँ मेन कुरा किताबमा लेखिएको चिजलाई प्रेजेन्टेसनका कुराहरू आउँछन् होइन, कथामा आफै रुनु मन लाग्ने ठाउँहरू छन् होइन। त्यो चिजलाई अझ राम्रोसित प्रेजेन्टेसन आर्टिस्ट सबैजनाले गर्नुभएको छ। साँच्चै नै गुजबाम आउँछ क्या, छिरिङ्ग हुन्छ। ती ठाउँहरू बनेका छन्, त्यो लोकेसनहरूले चाहिँ ठाउँहरूले प्रकाश सपुतदेखि लिएर सबैजनाले गरेको कामले आँसु नै आउँछ भनेर आँसु नै आँसु एकदमै जिउ धारा रुवाउने खालको त भन्नु मिलेन, कथाले नै रुवाउँछ क्या। त्यहाँ चाहिँ दर्शकलाई आँसु आउने देखाउनुपर्छ भनेर आएको आँसु होइन। साँच्चै नै मै क्यारेक्टर गर्दा ग्लिसरिन हाल्दा नआउने आँसु क्यारेक्टरमा त्यो डुबेर गर्दाखेरि मै पनि आँखा रसाउँथ्यो भनेको त्यो सिचुएसनहरू आफै त्यस्तो राम्रो बनेको छ त्यसमा।
लोग्ने स्वास्नीको झगडा परालको आगो भनिन्छ, तपाईँ चाहिँ के?
हो नै, म पनि लोग्ने हो होइन। यदि परालको आगो यो कति राम्रो कुरा छ हेर्नु न, परालको आगोको एउटा यो उपमा दिया छौँ नि हामीले, परालको आगो भनेर। परालको आगो भर्र बल्छ, अब लाग्छ संसार सिद्धिन्छ, तर एकैछिनमा भासभुस केही पनि रहन्न क्या, खरानी मात्रै रहन्छ नि। त्यही नै हुनु पर्यो। आज झगडा परेर आजै सिद्धिएर आजै मिलेर आजै दोस्ती हुने भनेकै लोग्ने स्वास्नीको झगडा हो सफल। यदि परालको आगो नभएर दाउराको आगो भयो भने त डिभोर्स भइगयो नि होइन, डढिरहने भयो नि, पोलिरहने भयो नि होइन। त्यहाँ त्यही भएर डिभोर्स भयो धेरै मान्छेको। झगडा त कसको पर्दैन, एउटै एउटै ओछ्यानमा सुतेपछि लात लाग्छ, आगो पनि नठोसी बल्दैन होइन त। ठोस्नु पर्यो, ठोस्ने भनेको त्यो लाइफ हो, सक्सेसको लागि बल्न नि पर्यो, निभ्न नि पर्यो होइन। त्यही भएर परालको आगो यो उखान जे बनेको छ हाम्रो पहिलाको एकदमै, त्यसले त हामीलाई कस्तो हुन्छ नि एउटा असल लोग्ने बन्न सिकाउने कुराहरू, त्यसलाई गहिराएर सोच्नु त झगडा नपरे नै हुँदैन। सधैँ प्रेम भयो भने त डाउट हुन्छ क्या, किन गरिरहेछ यो, कतै के हो कि भन्ने हुन्छ। झगडा नि पऱ्यो भने पो मान्छेलाई चिन्न पाइन्छ त।
तर झगडा पोजिटिभ हुनु पर्यो क्या, होइन? आगो बल्नलाई यत्तिकै छोड्दैन, यसरी दाउरा ठोस्नै पर्यो नि, त्यो ठोसिएको हो, त्यो ठोसाइ परालको आगो हो, बल्छ निप्छ, लाइफ हो, जीवन हो क्या, त्यो राम्रो कुरा हो।
तपाईँ अब रियलमा पनि बुवा हुनुहुन्छ, रिलमा पनि बुवा पनि बन्नु भएको छ होइन? अब रियलको बुवा र रियलको बुवामा चाहिँ के फरक पाउनु?
केही नै फरक छैन। हामी जीवन्तता दिनलाई रिलको बुवामा पनि म अझ म बुवा भन्दा पनि मेरो बुवालाई चाहिँ म क्यारेक्टरमा घुसाउँछु क्या, किनभने मैले त केही चिजहरू बुवाले सँगालेर राखेको, मैले सँगालेर राखेको प्रयोग गरेर मेरो सन्तानहरूलाई अगाडि बढाइरहेको छु, गाह्रो छैन। मेरो बुवा त जिरोबाट हामीलाई मान्छे बनाउनलाई, सफल बनाउनलाई लाग्नुभएको बुवा देखाएको छु नि मैले, होइन? अनि त्यो क्यारेक्टरमा चाहिँ म मेरो बुवा फिल गरेर, मेरो हजुरबुवा फिल गरेर त्यो क्यारेक्टर बनेर अनि गर्छु, अनि जीवन्तता आउँछ होला। म बुवा भयो भने चाहिँ जीवन्तता आउँदैन, किन म बुवाले त्यति दुःख गरेकै छैन क्या सन्तान हुर्काउनलाई, जति मेरो बुवाले मलाई हुर्काउनलाई गर्नुभएको छ, होइन? त्यति समर्पण, त्यति त्याग, त्यो बुवाले गरेको त्याग चाहिँ मैले अझ गरेको छैन, होइन? मैले चाहेको, मैले सोचेको चिज पुरा गरेर मेरो बच्चाहरूको पनि लाइफलाई सोचेका पढाउन सक्न, इङ्ग्लिस मिडियम पढाउन सक्ने भएँ म भने मैले त त्यस्तो भयङ्कर दुःख गर्नु परेन नि मेरो बच्चाहरूलाई एउटा मान्छे बनाउनलाई, एउटा भनौँ सक्सेस गर्नलाई। मेरो बुवाले त मलाई जिरोबाट किताब किन्न सक्नुहुन्न थियो, खाजा दिन सक्नुहुन्न थियो, ड्रेस सिलाइदिन सक्नुहुन्न थियो, होइन? त्यसरी पढ्दै आएका हौँ नि हामी त बुवाको दुःख बुझ्दै। हामीले के बुझ्यौँ थाहा छैन, तर बुवाले त पिर लाग्थ्यो होला नि, मेरो छोराले नि राम्रोसित त्यो फाटेको प्यान्ट नलाए हुन्थ्यो भन्ने लाग्थ्यो होला नि बुवालाई नि। त्यो बुवा देखाएको थिएँ क्या मैले। अनि हामी पनि पछाडिबाट पाल परेका प्यान्ट यहाँसम्म घुँडासम्म आएका प्यान्टहरू पनि हामी बुवालाई ल्याइदिनुहोस् किन भन्दैन थियो भने बाको अवस्था पढ्थ्यौँ हामी। अहिलेको बच्चाहरूले पढ्दैनन् क्या, डिमान्ड मात्रै गर्छन् भने म बा भएर होइन, मेरो बाको बा भएर चाहिँ अभिनय गर्छु मैले बा। अनि बल्ल त्यसमा प्राण आउँछ कि जस्तो लाग्छ।
भनेपछि बा बन्न धेरै
कुनै पनि क्यारेक्टर त्यही नै गर्छु मैले। जस्तै तपाईँको डिठा साहब भन्ने क्यारेक्टर छ नि, त्यो त कतै न कतै कोहीसित त मिलेको छ नि, होइन? म त्यो बनेर नै गर्ने हो क्या, किशोर भण्डारी भएर त त्यो बन्दैन नि, होइन? त्यो मान्छे नै म बन्छु नि त्यो टाइममा। हो, म त्यसलाई पोलिस चाहिँ गर्छु, ह्युमर हाल्छु, दर्शकलाई हेर्न रमाइलो लाग्ने बनाउँछु, त्यहाँभित्र पीडै लुकाइदिन्छु मैले। पीडाका कथा हुन्छन् डिठा साहबमा, तर म पीडा लुकाउने त्यो कथै त्यस्तो। मेरो पीडा किन हेर्नु पर्यो? कथाको पीडा नहेर, कथा रमाइलो हेर। एउटा फर्मेट हुन्छ क्या सिनेमाहरू, कुनै पनि चिज हामीले पस्केका चिजहरूको। जस्तै म रुवाउने कथा छ भने मैले रुवाउने नै हो क्या, दर्शक रुनै पर्छ होइन भने रुने कथा भन्ने दर्शकै नरुने हाँस्ने भयो भने त त्यो त जोकर भयो, त्यो काम भएन, सक्सेस भएन, होइन त। अब म हँसाउने भन्ने अनि दिक्क लाग्दो बनाएर त भएन नि। हो, यो फर्मेट अनुसार जान सक्नुपर्छ। लाइफ पनि त्यही हो, प्रेजेन्टेसन त्यही हो। सक्सेस कामहरू चाहिँ फर्मेट अनुसारै चल्छन्। जुन फर्मेटमा, जस्तै परालको आगोको फर्मेटलाई अरू कुनैसित तुलना नगर्दा हुन्छ भन्छु क्या मैले। अब आउँदै गरेका फिल्म र फलानु फिल्म भनेर तुलना गर्छौँ नि हामी, त्यो गलत हो। दुइटा आफ्नो फर्मेटले आएका हुन् क्या। अब दर्शकको स्वाद चाहिँ फरक पर्ने कुरा हो। अर्ग्यानिक स्वाद खानुहुन्छ कि अजिनोमोटो हालेर स्वाद बुस्ट गरेको चिज खानुहुन्छ भन्ने कुरा दर्शकले आफै छुट्याउनु पर्यो भन्ने कुरा हो मेरो चाहिँ, होइन? म चाहिँ यो वर्ष 2083 सालमा वैशाख 11 गते रिलिज हुने परालको आगो अर्ग्यानिक, विशुद्ध अर्ग्यानिक नेपाली सिनेमा आउँदैछ। यो अर्ग्यानिक स्वादले हेरिदिउँ, साँच्चै नै आफूलाई आनन्द आउँछ र नेपालीपन, वा यस्तो थियो हाम्रो देश, यसरी चलेको हाम्रो समाज भन्ने पढ्न पाउनुहुन्छ। स्टडी गर्ने चिज पनि हो परालको आगो भन्छु मैले चाहिँ।
बुबा त तपाईँ रियलमा पनि बन्नु भएको छ होइन, बुवालाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
किन सम्झिनु पर्यो? बुवा मैसँग हुनुहुन्छ, बुवाले मलाई पालिरहनु भएको छ, अहिले पनि मलाई बुवासँगै छु म, सम्झिनै पर्दैन। बुवाले चाहिँ बरु कहाँ गएछ भनेर सम्झिनुहुन्छ होइन। बुवालाई मैले के भन्ने अब,
शुभेच्छा उहाँलाई।
होइन, म त्यो रूपमा होइन। बुवा भनेको योद्धा हो, जुन जित्ने नि कहिले पनि जित्दैन क्या, सधैँ हारिरहने योद्धा हो बुवा। त्यो चाहिँ म पनि फिल गरिरहेको छु। र अनि छोरा चाहिँ, छोरा एउटा पर्सनको लागि बुवा कस्तो चिज हो भने अमुक योद्धा हो। फेरि अमुक मायालु हो बच्चाहरूको लागि, बोल्दैन, I love you भन्दैन नि। आमालाई चाहिँ आमा मेरो यहाँ हेर्नु न हात दुख्यो भने कोठै के भयो मेरो कान्छा भनेर आमाले माया देखाउनुहुन्छ, बाले देखाउनुहुन्छ, के भएको छैन, कटाकुटुक यसो तन्काएर ठिक भइहाल्छ नि। तर प्रेमले भन्नुभएको हुन्छ त्यो चिज। उसलाई दुखेको कठै भन्यो भने ऊ स्ट्रङ हुँदैन, ऊ अगाडि बढ्न सक्दैन भनेर उसलाई स्ट्रङ बनाउन कठोर बनेर प्रेम दिनुहुन्छ बुवाले। बुवा यही नै हो। अनि बुवा भनेको चाहिँ सधैँ हार्ने योद्धा। कसरी हार्ने भने उसको पर्सनल लाइफ नै ऊ खुसी कहाँ हुन्छ भने आफ्नो सन्तानले प्रगति गरोस्, सन्तानले चाहेको पुग्यो भने उसले जित्या हुने क्या। तर त्यसको लागि उसले धेरै त्याग गरेको हुन्छ, धेरै कुराहरू उसले सम्झौता गरेर छोडेको हुन्छ। उसको जीवनै उसले सोचेका चिज, उसलाई चाहिएका चिज, उसले पेटभरि खायो आज भने बच्चाले खाएको भए खान्छ होला, आफ्नो सन्तानको पेट भरेपछि ऊ पेटभरि खान्छ होला बाले। नत्र बाले पेटभरि खानालाई उसकै कमाइ पनि साँच्चै मै फिल गर्छु है। मेरो दुईवटा बाबुहरू छन् होइन, कतिजनाले चिन्नु पनि भएको छ। अब त्यही डिठा साहबमा दुईवटा बच्चाको क्यारेक्टरहरू थिए ती मेरा छोराहरू। मलाई के हुन्थ्यो भने आज मिठो खाजा खाउँ न भनेर सोचेँ भने खाउँ भन्ने भएर म यदि जाँदैछु भने अनि एकछिनपछि सोच्थेँ त्यो चिज त्यति नै खर्चले त मैले मेरो घरमा उनीहरूलाई मनपर्ने चिज लगाएँ भने त घरको परिवार सबैलाई पुग्छ, होस् नखाउँ भनेर मैले आफ्नो बाबुको लागि सोच्थेँ। त्यसै गरी सबै बाहरूले सोध्छन्। बा देख्दा कठोर हुन् तर एकदमै कमलो व्यवहारको मान्छे।
छोराछोरीलाई शुभेच्छा के छ तपाईँको? मेरो छोराहरू यस्तो हुन्।
अहिले मैले दिने शुभेच्छा आँटेको सोचेको सबैका छोराछोरीहरूले पोजिटिभ सोच दिनुहोस्, बुवा आमाको दुःख बुझिदिनुहोस्, बुवा आमा अनुसार आफ्नो हैसियत अनुसारको प्लान बनाउनुहोस्, सानो सोच्नुहोस् तर त्यो सानो चिजलाई फुलफुट्टा भरेर देखाउनुहोस्, तपाईँ सफल हुनुहुन्छ। ठुलो सोच्नुभयो भने हामी सक्दैनौँ। ठुलो सोचलाई धेरै चिज जुटाउँदा जुटाउँदै जीवन जान्छ। सानो सोच्नु न होइन, सानो सोचलाई फुलफुट्टा भर्न थाल्यो भने मिठो प्रेजेन्टेसन आउँछ। जे होस्, इन्जिनियर होस्, डाक्टर होस्, जे पनि म खतरा एकदम मुटुको एकदमै डक्टर हुन्छु भनेर ऊ डेडिकेट भयो भने पनि बिचरा 20 वर्ष लाग्छ नि होइन। म सानो घाउदेखि चिर्दै गयो भने साँच्चीकै त उसले गर्दै आउँछ क्या प्र्याक्टिकल्ली। त्यस्तै हाम्रै सिनेमाको म बवाल एक्ट गर्छु भनेर सुरु गर्ने होइन क्या। वास्तवमा प्र्याक्टिस मेक म्यान पर्फेक्ट भने जस्तै हाम्रो लाइन त झन् जति काम गर्यो त्यति माझिने हो। एकैचोटि कोही पनि सुपरस्टार हुनै सक्दैन। गड गिफ्ट होइन नि त, भित्रबाट गर्नु, आफूबाट आउनु पऱ्यो नि होइन, क्यारेक्टरमा डुब्नु पऱ्यो। क्यारेक्टर बेसमा काम गर्ने मान्छेहरूले चाहिँ गहिराइमा जानु पऱ्यो। सो पिस हो र डमी त होइनौँ हामी, कमसेकम फिल त दिनु पर्ला। चोर बने चोरको फिल दिनु पर्ला, सज्जन बने महात्मा बने जे बने क्यारेक्टर अनुसार दिनुपर्छ भने त्यसै गरी हृदयदेखि गर्नुहोस्, प्यासनेट भएर गर्नुहोस्, सफल हुन्छ। असफलतामा नहिचकि दायाँ बायाँ लाग्छ नि मान्छे, त्यो नगर्नुहोस्, एक दिन अवश्य सफल हुन्छ। इमान्दारपूर्वक आफ्नो काम गर्नुहोस्, जे गरे पनि।
श्रीमती कस्तो हुनुपर्छ?
श्रीमती सहयोगी हुनुपर्छ, बुझ्ने हुनुपर्छ। हाम्रो फिल्ड, अझ हामी त हाम्रै फिल्डको कुरा गरौँ न होइन, हाम्रो फिल्ड ग्ल्यामर फिल्ड हो। यसमा हाम्रा सम्बन्ध, हाम्रा सङ्गतहरू चाहिँ धेरै किसिमका मान्छेहरूसित हुन्छ, धेरै किसिमका रोल क्यारेक्टरहरू गरिरहेका हुन्छौँ हामीले होइन। त्यसलाई वास्तविक जीवनसित मेल खुवाइदियो भने त सम्बन्ध बिग्रियो, घर बिग्रियो। अनि त्यो कारणले गर्दा यो सिनेमा हो, यो यसको काम हो, यो यसको लाइन हो, यसले काम गर्दाखेरि यो गर्नुपर्छ भनेर श्रीमतीले बुझ्ने र उसलाई सहयोग गर्ने, जोसुकै पेसाको होस्। अझ हाम्रो पेसामा त एकदमै एकदमै बुझ्नै पर्छ, सबैजनाले भन्ने जस्तै कुराहरू हुन्छन् होइन। जीवन भनेको फिलोसोफी दार्शनिक कुराले जीवन होइन क्या, सिम्पल कुरा हो।
होइन, हो।
जीवन एक दिन हो। मेरो चाहिँ आजको दिन एकदमै सोचेको जस्तो बनाउनुहोस्, जीवन सफल भयो। हिजो गइसक्यो, भोलि थाहा छैन। आज एकदमै ह्याप्पी खुसी के के हो क्या आज बनाउनुहोस्।
सब थोक आज।
आज जीवन आज हो। यो फिलोसोफी होइन के होइन, मैले चाहिँ यही भन्छु, आज खुसी भएर बाँचेँ भने मेरो लाइफ सफल हो क्या। किन मेरो सधैँ आज हुन्छ नि, भोलि मैले देखाएको छैन होइन, हिजो गइसक्यो।
हो। गइसक्यो।
त्यही भएर लाइफ is today, त्योभन्दा मेरो परिभाषै छैन। आज राम्रो बनाऊ, जति सक्दो राम्रो हो। झगडा पर्ला, तर एकछिनपछि गिल्ट भएर सरी पनि भन्न आजै जान्न पऱ्यो क्या, भोलि पर्खिने होइन क्या। भोलि गर्दाखेरि त कहाँ पुग्छ पुग्छ नि लाइफ। तपाईँसित झगडा पऱ्यो, मैले गिल्ट फिल गरेँ, ठ्याक्क बेकार झगडा गरेँ लाग्यो भने पनि आजै सरी है, मैले यो एकदमै आवेशमा आएछु भनेर एक्सक्युज मागेर आजै टुङ्गाइदिएर हिँड्नु भने तपाईँ राम्रो भयो नि होइन।
सब।
आज तपाईँसित जति छ, आज मिठो खान मन लाग्यो भने भोलि खाउँला भनेर नबस्नु। कति त मान्छेहरूले भोलि भने जीवनभरि त्यो चिज छुन नि नपाएको हुन्छ, आजै खाइहाल्नु। के गर्ने हो आजै, के हतार नगर्नु, सोच्नु, तर आजै सक्नु जम्मै चिज हो। हामी कहिलेकाहीँ हाम्रा कामहरू अर्काको भरमा भएकालाई त्यो लाइफ होइन नि त, त्यो त काम हो।
बाँकी
तर मेरो लागि मेरो लाइफ टुडे, आज सिद्धि
यो चाहिँ बडो राम्रो कुरा गर्नुहुन्छ तपाईँले।
होइन। यस्ता कुराहरू गर्छु म, होइन गर्ने होइन, म प्र्याक्टिकलै यही हो मेरो लाइफ।
पैसा?
म कहिलेकाहीँ के सोध्छु थाहा छ, पैसाको लागि यति धेरै मेहनत गर्छु मैले, यति धेरै काम गर्छु कि लास्टमा पैसा आउँछ नि हातमा, यसको लागि है मैले आज दिनभरि काम गरियो, यति मेहनत गरियो, दिन रात भनेर मेहनत गरियो, अनि त्यसको उपलब्धमा जति आउँछ नि यसको लागि है। अब यसले मैले अब मलाई यसको फेरि बाउन्ड्री चाहिएको छैन क्या, यति हुनुपर्थ्यो, यति आएन, यो बढी आयो, यो घटी आयो, के पनि हुन्न, यति होइन। अब यतिले यसरी लाइफ चलाउने मात्र हामीले हाम्रा खुसी साट्ने एउटा सानो माध्यम हो, दुःख साट्ने सानो माध्यम हो। त्यो नभए किन काम गर्ने? अहिले म यहाँ बोल्न आएको पनि कता कता त्यहाँ पैसा छ, परालको आगोको पारिश्रमिक लिएको छु नि त मैले, होइन? अब यसलाई चाहिँ फेरि जबरजस्ती होइन, पैसालाई जीवन चलाउने क्या, एक दिन चलाउने, हाम्रो जीवन भने एक दिन होइन, एक दिन चलाउनलाई साट्ने केले त? एक्सचेन्ज किन्न नि पर्यो, बेच्न नि पर्ने चिज के त भन्दा पैसा। देशले पनि आर्थिक रूपमा त जति प्रगति उद्योग धन्दा जे जे गरे नि त्यही नोटमा आउँछ नि त होइन, त्यति नै हो। त्यो फेरि तपाईँलाई एउटा कुरा भनौँ, अचेल त नोट पनि चाहिँदैन नि, क्युआरले पनि चल्छ नि, अहिले त तपाईँलाई के पनि चाहिँदैन नि, तर पैसा हो नि। विश्वको कति धनाढ्य मान्छेहरूले कहाँ डोकाको डोका पैसा घरमा राखेको छैन होला, तिनका पैसा हिसाब किताब त छन् नि।
छैन।
त्यो चाहिँ के हो तपाईँलाई भने तपाईँको भनी एक्सचेन्ज गर्ने। पहिला पहिला हामी नुन सिद्धियो भने पैँचो माग्न जान्थ्यौँ नि, नुनको सट्टा हामीले पैसा दिएका थियौँ, नुनै लडिदिन्थ्यौँ होइन, गाउँमा पैँचो नि। अब अहिले चाहिँ पैँचो सबै चिज पैँचो बापत पैसा, त्यो भनेको एक्सचेन्ज गर्ने एउटा माध्यम हो क्या, जीवनलाई अगाडि बढाउने र इनर्जेटिक हुने एउटा माध्यम हो।
पैसा।
यसका लागि मरिहत्ते गर्नु चाहिँ फेरि दुःखको भवसागर हो।
तपाईँ पहिला एकदमै चलेको डिठ्ठासाब होइन, अहिले बन्द छ, त्यो कसरी सुरु भयो र अहिले किन बन्द छ?
डिठ्ठासाब सुरु हुँदाको कथा चाहिँ धेरै ठाउँमा भनी पनि सकेँ मैले। अर्कै हल्दार गर्दा गर्दै त्यसबाट म बाहिरिएर अर्को सिरियल बनाउने भएर डिठ्ठासाब बन्यो। त्यो क्यारेक्टर चाहिँ मेरै गाउँठाउँमा देखिएका कोही मान्छेहरूबाट इन्सपिरेसन लिया हो मैले, त्यसलाई प्र्याक्टिस गरेर बनाएको। अनि डिठ्ठासाब चाहिँ सोसल कथा हो। डिठा भनेको चाहिँ अदालतहरूमा खरदार सरको, अदालतमा खरदार सरको पोस्टलाई हामी डिठा भन्छौँ। अनि गाउँमा चाहिँ प्रशासन, गाउँले प्रशासन हुन्छ नि, सरकारले जिम्मा दिएको मान्छे डिठा हो। अनि त्यो चाहिँ मेटाफोर टाइपको हो टाइटल, त्यो चाहिँ वडा सदस्य, वडा सचिवको काम गर्ने डिठ्ठासाब बनाएको हो। अनि त्यसको चाहिँ क्यारेक्टर ह्युमर बनाएर सोसल स्टोरी नै उठाएको थिएँ मैले। अब बन्द हुने चाहिँ कोरोनाको टाइम पनि थियो, अनि कान्तिपुर टेलिभिजन 300 भाग पुग्यो। अनि भएपछि अनि मैले अलिकति एडभान्स केही गरौँ, कन्टिन्यू एउटै ग्राफमा गयो हामी भनेपछि कान्तिपुर टेलिभिजन भूषण दाहाल सरले के भन्नु भने ल नयाँ बना नि त एउटा भन्नुभयो। म नयाँको तयारी गर्दा नगर्दै कोरोना आयो। कोरोना आएपछि हामी सबै थन्क्यौँ। अनि त्यो थन्किने बित्तिकै फेरि अब गरौँ त भनेर जाँदा भूषण सरले कान्तिपुर छोड्नु भएछ, मेरो सम्बन्ध नि सिद्धियो, मान्छेहरू नयाँ आउनुभयो, नयाँहरूलाई चाहिएन, बन्दको बन्दै बन्दको बन्दै भयो। तर डिठ्ठासाब मेरो आफ्नो युट्युब च्यानलबाट छिट्टै नै लिएर आउँछु, मैले सुट पनि गरिरहेको छु।
अलिक तयारी गर्दैछु। कमसेकम हरेकमा पुगोस्। टेलिभिजनबाट चाहिँ आउँदैन, युट्युबबाट म ल्याउँछु चाँडै नै। दर्शकहरूको माया बिर्सिया छैन। हिजै सुटिङ धादिङ जाँदाखेरि डिठा साहब लिएर आउनु न, हेर्न कति पुगेकै छैन भन्नुभएको छ। मलाई पनि एक्टिङ गर्नु पुगेको छैन डिठा साहब चाहिँ, त्यो भएर बन्द नि भयो, आउँछ पनि।
अब तपाईँ अलिअलि राजनीतिमा पनि चासो राख्ने मान्छे होइन, यति बेला देश राजनीतिमै अलिकति बढी जनता सबैको चासो छ होइन। अब बालेन प्रधानमन्त्री बन्नु भएको छ, सुदन गुरुङ गृहमन्त्री बन्नु भएको छ। अब उहाँहरूले केपी ओली पक्राउ गरेर फेरि छुट्नु पनि भइसक्यो। तपाईँले घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ? उहाँबाट कतिको आशावादी हुनुहुन्छ तपाईँ बालेन सरकारबाट?
राजनीति इन्ट्रेस्ट मात्रै होइन, जनप्रतिनिधि पनि हुँ। प्रायः दर्शकहरूलाई थाहा नै छ यो कुरा। म चासो राख्छु एकदमै। मैले समाचार र मिडियामा चासो राख्छु भने चलचित्र क्षेत्र र राजनीति क्षेत्र नै चासो बढी राख्छु होइन। यतिखेर चाहिँ बालेन सरकार जो जस्तो मान्छेहरू जति हुनुहुन्छ उहाँहरूबाट चाहिँ एकदमै सबैजनाले आश गर्नुभएको छ। कस्तोसम्म आश गर्नुभएको छ भने उहाँहरूलाई च्यालेन्ज छ कि फेरि गाह्रो छ। यस्तोसम्म आश छ कि कसैले हिँडिरहेको बाटोमा ढुङ्गा माटो थुपार्दैन बाटो अवरोध भएको छ भने बालेन सरकारले हटाइदिए हुन्थ्यो जस्तो आश गर्नुभएको छ क्या पब्लिकले चाहिँ, जनताहरूले चाहिँ त्यो आश गर्नुभएको छ होइन। अब मैले भन्नुपर्दा चाहिँ सुशासनका कुरा मागिरहेको छु। मैले मेरो छोराले विदेश जान्छु बाबा केही गर्न सकिनँ नभन्नुहोस् भन्ने चाहेको छु। त्यो हुन्छ भन्ने आश पनि गरेको छु मैले। किनभने हिजोको दिनमा नयाँ बनेका सरकारहरूले राम रमिता हनिमुन मनाइरहने टाइममा त उहाँहरूले धेरै काम देखाइसक्नु पनि हामीलाई होइन। साँच्चै नै उहाँहरूले कडै काम गर्नुभएको हो। सरकार गठन भएको भोलिपल्ट अघिल्लो जेनजी आन्दोलनका भनिएका अपराधीहरूलाई समात्नु भयो नि त होइन। अब भोलि कानुनले उहाँहरूलाई के बनाउँछ त्यो त्यतापट्टिको पाटो रह्यो। त्योसम्म कति चाँडै गर्नुभएको, उहाँहरूलाई निद्रा लाग्दैन, उहाँहरूले सेलिब्रेसन गर्नु पर्दैन थियो। त्यो कुराले गर्दा मलाई आश के लाग्छ भने 5 वर्षमा साँच्चै 20 वर्ष पछिको नेपाल बनाउनुहुन्छ कि। अब हामीलाई एकदम सडकै सडक चाहिने है, एकदमै केबल कारै केबल कार चाहिने, रेलै रेल चाहिने होइन नि। हामीलाई त सुशासन क्या। मैले लाइसेन्स दिएको 3 चोटि फेल भइसक्यो, म पैसा तिरिरहेको छु, मसित लाइसेन्स छैन यार, कस्तो देश मेरो, हो कि होइन?
अहिले त 24 घन्टामा।
अब लाइसेन्स छैन। हिजो मैले पढ्न पाउँदा कति आनन्द आयो मलाई, अब म लाइसेन्स आयो कि भनेर हेर्न जान लाग्छु, हो कि भन्नु न। त्यत्रो दुःख गरेको मेरो लाइसेन्स नभएर ट्राफिकले चिटकाटा काटै छ, चाहिन्छै चाहिन्छ अघिल्लो भयो भने ले भनेर मागिदिएर। अहिले त बाटोमा हिँड्दा पनि ट्राफिकले पनि हजुर सर यताबाट गइदिनु न भनेको छ क्या हामीलाई पनि। अहिले त आफूलाई नै बाटोमा अनुशासित हुनु मन लागेको छ क्या। पहिला पहिला लाग्दैन थियो, सरकारै बिग्रिएको छ त म किन सप्रिने टाइपको थियो क्या। भने आश गरेका छौँ राम्रो गर्नुहुन्छ होला। अनि बालेन उहाँलाई त मैले मेरो नगरपालिका नै भ्रमण गराएको थिएँ। मेरो गाउँमा केही गर्नु पर्यो तपाईँहरूले, तपाईँहरू महानगरले केही गरिदिन सक्नुहुन्छ, हामी कहाँ खानेपानी एकदमै गाह्रो छ भनेर मैले लिए भ्रमण गराएँ मेरो गाउँ। म व्यक्तिगत रूपमा नै नजिकबाट चिन्छु, खुसी पनि लाग्छ क्या।
सङ्गत पनि गर्नुभएको।
अहिलेसम्म कोही देखाए मात्रै हो, नचिने मान्छे आफूलेसित बोले, मसित फोटोहरू भिडियोहरू भएको मान्छे देशको प्रधानमन्त्री। साँच्चै मैले केही गरेँ, केही भिजन मेरो गाउँको लागि मेरो ठाउँको लागि केही खतरा चिज बनाएँ भने म चाँडै प्रस्ताव लिएर जान सक्ने भयो नि त। पहिलाकोलाई त जिउ गर्दै समय बित्थ्यो होइन। म जिउ गर्न नजानेर फेरि राजनीतिमा सफल नभए मान्छे हो। साँच्चै भन्यो भने म अहिले 50 वर्ष भएँ होइन। मैले उहाँहरूले अहिले गर्नुभएको कुराहरूको भिजन त मैले नगरपालिकामा सदस्य उठ्दा पनि मेरो 6वटा बुँदाहरू अगाडि राखेर चुनाव जिते हुँ नि, मैले अत्याधिक मतले जिते हुँ होइन। बुझाउन सकेर आखिर त्यो मध्ये 3टा त गर्न सकेँ मैले, 3टा सकेकै छैन होइन। अब त्यहाँमाथि स्थानीय सरकार, त्यहाँमाथि वडा सदस्य केही पनि पावर हुन्न, पावर चाहिँदो रहेछ गर्नलाई चाहिँ हो। जब तपाईँसित अब पावर छ भने गर्नु भएन भने चाहिँ तपाईँहरूले त नेपाल नबसे नै हुन्छ भन्छु। अनुभव गराइदिनुहोस् क्या सुशासनको। एकदमै धनी बनाउनु पर्दैन हामीलाई, हामी मेहनत गर्छौँ। मैले फलाएको 4 गोबी काउलीमा 1 गोबी मखाएर तीन गोबी बेच्ने ठाउँ बनाइदिनुहोस् होइन। मेरो बोटमा फलेका सुन्तलाहरू मैले 2-4 खाएर अरू बाँकी अरूलाई खानलाई मलाई त्यो पेसागत बनाइदिनुहोस्। म अनि इनर्जेटिक हुन्छु नि, अनि मैले सुन्तलै सुन्तला रोप्छु कि होइन। मेरो घरमा सागै साग त्यत्तिकै जान्छ, गुन्द्रुक बनाएर पनि नसकिने साग जान्छ, त्यसको मार्केट भइदिने वातावरण बनिदिन्छ कि। बिचौलिया भन्ने चिज हटाउनु कति राम्रा कुरा छन् क्या, मान्छेले हल्का लिइरहेछ। बिचौलिया हटाउने भनेको कहाँदेखि हटाउनु पर्छ भनौँ न। एउटा किसानले दुध दोहिरहेको दुधबाट बिचौलिया भएर बिचरा किसानले पैसा नपाएर गाईबस्तुको किनेको पैसा उपलब्ध गर्न सक्दैन। हामी त्यहाँबाट जाउँ न, सानोबाट होइन। सरकार पक्कै पनि मलाई चाहिँ आश लागेको छ, किनभने आएको कति भएर हामीलाई त धेरै कुराहरू चाहिँ एक वर्षमा हुने चिज जति त आज दिइसक्नु भयो। अनि म आशावादी छौँ, हुन्छ पनि, मलाई विश्वास छ 100%।
सुदन गुरुङको गृहमन्त्रीको यो जुन रफ्तार छ नि, यसलाई तपाईँले कसरी?
इनर्जेटिक मान्छे हो, अलिकति एज थोरै छ, सानो छ, उहाँले अलिकति स्टडी, अलिकति म्याच्योर्डनेस चाहिँ गर्नु पर्ला, किनभने उहाँ हान्नहुन्न गर्नुभन्दा पनि हुन त एक्सन ओरिएन्टेड नभइकन गृहमन्त्री त्यो सक्सेस हुँदैन। यो नियम के होला भनेर कर्मचारीलाई सोध्ने नियम कर्मचारीले एक वर्ष लगाइन्छ त्यो नियम भन्नलाई। मै पनि नियम पढ्दै जाँदाखेरि कर्मचारीले यो मिल्दैन भन्दै भएर छोड्नु परेको, आखिर लास्टमा अर्को कानुनले मिल्दो रहेछ नि त भने कर्मचारीको भर त पर्नु भने आफूले स्टडी गरेर एक्सन लिनुहोस्, सक्सेस भइन्छ। हावातालमा गएर फेरि गर्नु पनि गरिएला, त्यो चाहिँ ध्यान दिनु। त्यो जति गर्नुभएको छ त्यो इनर्जेटिक मान्छे गृहमन्त्री त्यो इनर्जेटिक हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ र गर्नुपर्छ, उहाँले गर्नै पर्छ। उहाँलाई त एकदमै सुत्न पाउँदैन उहाँले, र सुत्नु पनि भएको छैन। मलाई राम्रो लाग्छ, उहाँ चाहिँ आशा लागेको छ क्या होइन। धेरै कुराहरू हामीले यस्तो भइदियो हुन्थ्यो भनेको कुराहरू त उहाँ गर्दै आउनु भएको छ त, ठिक छ नि होइन।
सरकारले 2 दिन बिदा दिने निर्णय गरेको छ, यसलाई चाहिँ कसरी हेर्नुभयो त?
यो नेगेटिभ धेरै कुरा सुनियो। 2 दिन बिदा एकदम राम्रो कुरा हो नि। देशको आर्थिक स्थितिलाई हेर्नु पर्यो। म तपाईँलाई हिसाबै गरेर देखाइदिन्छु। 9 देखि 5, 1 घन्टा प्लस हुँदा 5 घन्टा हामीले प्लस गऱ्यौँ होइन, प्लस गऱ्यौँ। शुक्रबारको हाम्रो कति घन्टा जान्थ्यो, बाँकी अर्को 3 घन्टा थपियो होइन, थपियो होइन। 5 3 कति भयो, 8 घन्टा भयो। रेगुलर 8 घन्टा हो। 6 दिनको 8 घन्टा हुनु र 5 दिनमा 5 दिनमा 2 2.5 घन्टा थप्दै गएपछि कति भयो, फरक पऱ्यो। अब त्यो सेवाग्राही त जानु पऱ्यो नि टाइममा, 9 बजे अफिस पुगिदिनु पऱ्यो, ले मलाई काम ले भनेर होइन। म आज मेरो वडा कार्यालय के गर्छ भनेर 9 बजे ढुकेको थिएँ क्या म त्यहाँ, खोलेँ है 9 बजे, मै चेक गरेको थिएँ क्या आज होइन। अब हिजो 10 बजे खोल्ने भनेर 10 बजे कार्यालय खोल्दै 11 बजे सेवाग्राही आउँदा 12 बजे काम हुन्थ्यो। अब हाम्रो त वडाको काम के हुन्छ, त्यहाँबाट सिफारिस लिएर अर्को कार्यालय जानुपर्ने हुन्छ। अब के पायो भन्दा 9 बजे ढुकेर बसेर 9:30 बजे पेपर लिएर गएर 10 बजे त्यो कार्यालयमा गएर त्यहाँबाट 11 बजे फर्किने भएन भने यो नबुझेर। अनि एक दिन हामीलाई फाइदा हुँदा तेल, खाजा, खाना, मसलन्दा सबै चिजहरू सरकारलाई फाइदा हुन्छ। साँच्चै यो त सधैँ गऱ्यो भने अहिले तेलको कारणले मात्रै होइन। तपाईँ अनि 2 दिन बिदाको दिन त ऊ सरकारी होइन, व्यक्तिगत लाइफमा जानु पऱ्यो नि, सरकारी गाडी लिएर हिँड्न पाइँदैन भन्ने कुराहरू छ नि। ती सबै चिजहरू गऱ्यो भने वास्तवमा एक दिन हामीले काम गर्ने इनर्जेटिक मान्छेलाई मेसिन त जस्तै हो नि, 2 दिन फ्रेस नि ल, शुक्रबार 5 बजे घर गयो, शनिबार आज छुट्टी मनाउने भनेर गयो, आइतबार बेलुका फर्केर अनि भोलिपल्ट अफिस जाँदा ऊ फ्रेसै हुन्छ। ऊ पनि त व्यक्ति एउटा जीवन हो नि, ज्यान हो नि, त्यो पनि फ्रेस हुन्छ, सरकारलाई नै राम्रो हुन्छ।
परिवारलाई समय दिन पायो
आखिर घन्टा त खेर गएको छैन नि, किन 10 बजे भनेर हाम्रो 11 बजे काम सुरु भएर 4 बजे बन्द भएकै छ होइन।
छैन।
अब हाम्रो 9 बजे भनेर 5 बजीसम्म टाइटली चलिदियो भने त अझ हामीलाई पब्लिकलाई त घन्टा फाइदा छ नि त, एक दिन बढी फाइदा छ, एक दिनभन्दा नि बढी फाइदा छ। हिसाब नगरे भएर हामीले 2 दिन यो फेसबुकमा देखाएको छु, त्यो अध्ययन गरेर भने भए राम्रो हुन्थ्यो भन्छु क्या मैले। त्यो नै राम्रो छ, त्यो त पहिला नै लागु हुँदाखेरि पनि खुसी भएको मान्छे हो होइन। अदालतले जहिले पनि 2 दिन बिदा दिन्थ्यो नि पहिला पहिला, शनिबार आइतबार चलिरहेको थियो त। फाइदा के हुन्छ भने आर्थिक रूपले भार कम हुन्छ सरकारलाई, राम्रो कुरा हो।
र अब हामी अन्तिम अन्त्यमा छौँ होइन।
परालको आगो दर्शकले किन हेर्ने र तपाईँलाई मनमा भन्न मन लागेको कुराहरू?
परालको आगो मैले भनिहालेँ, एउटा अर्ग्यानिक चलचित्र हो। यसमा कुनै पनि तपाईँलाई दिक्क लाग्ने भनौँ न, अर्ग्यानिक चिजमा केही पनि चिज अरू थपिँदै थपिँदैन र तपाईँलाई होल्ड राखेर तपाईँको मन मस्तिष्क हृदयसम्म पुग्ने चलचित्र बनेको छ। यसलाई हेर्दा तपाईँले नेपाली समाज पढ्न पाउनुहुन्छ र तपाईँका पछिका सन्तति अथवा आफूभन्दा अगाडिका कुराहरूलाई पनि तपाईँले देख्न पाउनुहुन्छ, चेतनाको रूपमा हेर्न पाउनुहुन्छ भने इन्टरटेनमेन्टको रूपमा पनि एउटा रमाइलो पनि छ, सेन्टिमेन्ट छ, अर्ग्यानिक छ। त्यही भएर यसलाई हेरौँ, नेपाली चलचित्रलाई, नेपालीपन भएको चलचित्रलाई माया गरौँ भन्न चाहन्छु।
तपाईँको मनमा केही भन्न मन छ भने?
म त चलचित्रकर्मी हुँ, हाम्रा कर्महरूलाई हेरिदिनुहोस्, सच्चाइदिनुहोस्, गल्ती भएको ठाउँमा यो तेरो गल्ती भयो भनेर एकदमै भनिदिनुहोस्। गाली गर्नुभन्दा अगाडि त्यो मान्छेलाई अध्ययन गरेर गाली गर्नुहोस्। अलिक सामाजिक सञ्जालमा कलाकारहरूलाई धेरै गाली आउँछन्, त्यो गाली गर्दाखेरि चाहिँ पक्कै पनि उसलाई भन्दा नि उसको परिवार सबैले हेर्दाखेरि सबै चिज बिग्रिसकेका हुन्छ। त्यो नबिग्रिने माहौल चाहिँ हामीले बनाउनुपर्छ। एकचोटि कसैलाई औँला ठडाउँदा आफूलाई तिनवटा औँलाले पनि ठडाइरहेको छैन, सोचिदिनुहोस् सबैले, यही भन्न चाहन्छु म त।
हवस् त, आजलाई यति नै। The Cinemax so हेर्दै गर्नुहोला।